सरकार र प्रदेशसभा गठनको लामो समय बितिसक्दा पनि प्रदेश २ को नाम, स्थायी राजधानी र भाषाको विषय टुङ्गो लाग्न सकेको छैन। यी विषय टुङ्गो लगाउन कार्तिक 11 गतेको मन्त्री परिषद बैठकले गठन गरेको आयोग पनि आँखामा छारो हाल्नकै लागि थियो भन्दा अन्यथा नहुने बेला भएको छ। डाक्टर हरिवंश झाको संयोजकत्वमा मोहनलाल चौधरी, राम प्रवेश बैठा सदस्य रहेको समितिले प्रदेशको नामाङ्कन, स्थायी राजधानी र भाषाको विषयमा आवश्यक अध्ययन गरी 45 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने थियो। आयोगको प्रतिवेदनपछि सरकारले नाम र राजधानीको विषय टुङ्गो लगाउने जनाए पनि हालसम्म न त प्रतिवेदन सार्वजनिक भयो न त सरकार नै अग्रसर भएर कुनै विषयको टुङ्गो लगायो। दिन बित्दै जाँदा प्रदेशको नाम, स्थायी राजधानी र भाषाको विषय थप पेचिलो बन्दै गएको छ। आज हामी प्रदेशको नाम, स्थायी राजधानीलाई छाडेर भाषाको विषयमा चर्चा गर्नेछौँ। प्रदेश २ मा मैथिली, भोजपुरी र हिन्दी भाषालाई कामकाजी भाषा बनाउन प्रयासहरू भइरहेका छन्। मिथिला राज्यको माग गर्दै आन्दोलन गरेको पक्ष र पहिचानको आन्दोलन गरेका पक्ष भाषाको विषयमा विभाजित छन्। अन्तरिम संविधान 2063 मा संघीयता शब्द उल्लेख गराउन लामो समय आन्दोलन गरेको पक्ष र मिथिला राज्यका लागि सक्रिय भएको पक्ष भाषाको विषयमा एक हुन सकेका छैनन्। 2074 माघ 21 गते बसेको प्रदेश सभाको पहिलो बैठकमा राष्ट्रिय जनता पार्टीका 25 मध्ये 11 जना प्रदेशसभा सदस्यले हिन्दी भाषामा शपथ र केहीले हिन्दीमै सम्बोधन गरेपछि मैथिली भाषाका लागि आन्दोलन गरिरहेका युवाहरू सशङ्कित भए। मुलुकभर 77,569 जना अर्थात् 0.29% व्यक्तिले मातृभाषाको रूपमा बोल्ने हिन्दी भाषालाई प्रदेश २ मा सरकारी कामकाजको भाषा बनाउन चलखेल गरेको आशंकामा उनीहरूले त्यसको विरोध मात्रै गरेनन्, प्रदर्शन र पुतला पनि जलाए। युवाहरूको विरोधले मिथिला राज्य र मैथिली भाषाको पक्षमा आन्दोलन गरिरहेका बेला 2069 वैशाख 18 गते भएको बम विस्फोटमा परी ज्यान गुमाएका र घाइते भएकाहरूको स्मरण ताजा गरायो। घटनामा मिथिला नाट्यकला परिषदकी कलाकार रन्जु झा, झगरू मण्डल, विमल शरण दास, सुरेश उपाध्याय र दिपेन्द्र दासको ज्यान गएको थियो भने 38 जना घाइते भएका थिए। पहिचानको नाममा आन्दोलन गर्ने अनि मातृभाषा जस्तो आत्मीय पहिचानलाई बिर्सिदिने दलहरूको खबरदारी गर्न पुतला दहन गरेको बताएको युवाहरूले मैथिली भाषाको सम्मान गर्न दल र नेताहरूलाई आग्रह पनि गरेका थिए। संवैधानिक प्रावधानलाई टेकेर मैथिली भाषालाई कामकाजी भाषाको मान्यता दिनुपर्ने सोही माग फेरि पनि सुरु भएको छ। प्रदेश २ मा मैथिली 34,47,978, भोजपुरी 10,03,873, बज्जिका 7,91,642, नेपाली 3,60,276, उर्दू 3,10,672, मगही 31,048 र हिन्दी भाषीको सङ्ख्या 8,625 छ। नेपालको संविधानको धारा 7(2) मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने वा एकभन्दा बढी अन्य मातृभाषालाई प्रदेश कानून बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा बनाउन सक्ने प्रावधान छ। संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको सम्मान दिइएको छ। मैथिली अभियानी तथा यसका सरोकारवालाहरू प्रदेशका अधिकांश बासिन्दाले बोलीचालीको भाषा मैथिली भएकाले त्यसको विकल्प खोज्न नहुने बताउँछन्। आफ्नै लिपि, संस्कृति र पहिचान बोकेको क्षेत्र भएकाले प्रदेशको नाम मिथिला र प्रदेशको कामकाजको भाषा मैथिली नै हुनुपर्ने उनीहरूको अडान छ। मैथिली साहित्य परिषद सप्तरीका सचिव श्याम सुन्दर यादव भन्छन्, मिथिलाको आफ्नै पहिचान छ। बाराको सिमरौनगढ मिथिलाको प्राचीन राजधानी हो। दरबारका अवशेष अहिले पनि छन्। पहिचानकै कुरा गर्ने हो भने पनि प्रदेश २ को नाम मिथिला मध्य मधेस र कामकाजको भाषा मैथिली हुनुपर्छ। यादव 2069 सालको जनकपुर बमकाण्डपछि सरकारसँग भएको वार्तामा मिथिला राज्य सङ्घर्ष समितिका तर्फबाट वार्ता टोलीका सदस्य समेत थिए। तथ्याङ्कका आधारमा पनि मधेसको भाषा मैथिली नै हुनुपर्ने उनले बताए। यसैगरी पूर्व सांसद तथा नेकपाकी नेता रन्जु कुमारी झा पनि मैथिली भाषा र मिथिलाको पहिचानलाई कायम राख्नुपर्ने बताउँछिन्। संघीयतामा मातृभाषाहरूले समुचित स्थान पाउनुपर्ने र मैथिली भाषीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उनको तर्क छ। महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजका पूर्व क्याम्पस प्रमुख प्राध्यापक अमरकान्त झा पनि मैथिलीलाई नै कामकाजी भाषा बनाउनु पर्नेमा अडिग छन्। मल्लकालीन समयमा समेत कामकाजी भाषाको रूपमा रहेको मैथिलीलाई नै प्रदेश २ मा कामकाजी भाषा बनाउनु पर्ने उनको माग छ। तर पछिल्लो समय मैथिली भाषामाथि नै दमन गर्न खोजिएको उनले आरोप लगाएका छन्। मल्लकालमा काठमाडौँ उपत्यकाको सरकारी कामकाजको भाषा पनि मैथिली थियो। उनले भने, मल्ल राजाहरू स्वयं पनि मैथिलीमै साहित्य सिर्जना गर्थे। त्यस्तो भाषालाई ओझेलमा पार्न खोज्नु प्रदेश मात्र होइन, मुलुककै लागि दुर्भाग्य हुन्छ। मैथिल महासंघका अध्यक्ष विष्णु कुमार मण्डल मधेस केन्द्रित दलहरूद्वारा नै मैथिलीमाथि उपेक्षा भएको आरोप लाउँछन्। पहिचानवादी शक्तिहरूले मैथिली भाषाको सम्मानजनक स्थान सुनिश्चितताका लागि आवाज उठाउनु पर्ने उनको धारणा छ। मैथिलीलाई सरकारी कामकाजको भाषा बनाउने विषयमा सांसद र मन्त्रीहरू समेत विभाजित छन्। केही मन्त्रीहरू हिन्दीलाई कामकाजी भाषा बनाउन सार्वजनिक रूपमै लबिङ गरिरहेका छन् भने केही भने मैथिली नै कामकाजी भाषा हुने जिकिर गरिरहेका छन्। प्रदेश २ का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले कामकाजको भाषा हिन्दी हुनुपर्ने बताएका छन्। वैशाख 22 गते जनकपुरमा आयोजित एक समारोहमा बोल्दै मन्त्री यादवले प्रदेश २ मा बोल्ने सबै भाषालाई जोड्ने काम हिन्दी भाषाले गरिरहेको बताए। उनले नेपालमै सबैभन्दा बढी बोलिने भाषा हिन्दी भएको पनि दावी गरे। तर प्रदेश २ का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाह मैथिली भाषाको संरक्षण एवं सम्मानजनक स्थान सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउँछन्। देशमै नेपालीपछि दोस्रो र प्रदेशमा पहिलो सर्वाधिक बोलिने तथा आफ्नै प्राचीन इतिहास र लिपि रहेको मैथिली भाषाको सम्मानजनक स्थान सुनिश्चित हुनुपर्ने उनले बताए। शाह फोरम नेपालका तर्फबाट निर्वाचित भएका हुन्। नेकपाका नेता तथा सांसदहरू भने मिथिला र मैथिलीको पक्षमा अन्तिम क्षणसम्म अडिग भएर लाग्ने बताउँछन्।